नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीचको टसल अझै सकिएको छैन। केही दिन अघि सकिएको स्थायी कमिटिको बैठकमा सबै सदस्यहरूले मन माझ्ने गरी आफ्ना कुरा राखेपछि पार्टी विभाजनको सङ्कट टरेको स्वयं पुष्पकमल दाहालले दावी गरेका थिए। त्यही बैठकदेखि अध्यक्ष र उपमहासचिवका बीचमा पलाएको चिसोपन पनि मेटिएको भनिएको थियो। लामो समय लिएर बसेको स्थायी कमिटिको बैठकमा जनार्दन शर्माले पुष्पकमल दाहालले नेतृत्व छोड्नुपर्ने गरी अघि सारेको राजनीतिक प्रतिवेदनको पनि समाधान भएको भनिएको थियो। तर केन्द्रमा जसोतसो जनार्दनलाई थमथमाएका दाहाललाई सुदूरपश्चिम पुग्दा भने फेरि नेतृत्व छोड्नुपर्ने कुराले सताएको छ। पार्टीको सुदूरपश्चिम प्रदेश परामर्श बैठकमा सहभागी हुन बुधबार धनगढी पुगेका उनलाई केही नेताहरूले नेतृत्व छोड्न सुझाव दिएका थिए।
जीवित पार्टीमा नेतृत्व निर्माणको कुरामा चाहिँ हाम्रो पार्टी गम्भीर छ र त्यो चिजमा चाहिँ अब अहिले नै पार्टी नेतृत्वलाई नै हटाएर चाहिँ अर्को नेतृत्व ल्याइहाल्ने भन्ने कुरा त्यो चिज त्यतातिर चाहिँ बहस छँदै छैन। तर नेतृत्व निर्माणको कुरामा चाहिँ पार्टी गम्भीर छ र त्यही तरिकाले सल्लाह सुझाव पनि छलफल पनि भइरहेको स्थिति चाहिँ छ।
प्रदेशमा पार्टी कस्तो बनाउने अथवा केन्द्र भन्ने खालका कुरा पनि केही उठे यहाँ?
प्रदेशमा पार्टी अब मूल केन्द्रकै स्पिरिटमा पार्टी चाहिँ अब थोर बहुत अब यता प्रदेशमा पनि केही समस्याहरू आएका छन्, त्यो समस्यालाई चाहिँ हल गरेर नयाँ स्पिरिटमा पार्टी जानुपर्छ र अब जनताका माग मुद्दालाई चाहिँ सम्बोधन गर्दै अब कम्तीमा सडक सदन सबैको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ छ।
गत माघमा अध्यक्ष पुष्पकमल दाहालकै निर्देशनमा सुदूरपश्चिम प्रदेश माओवादी संसदीय दलले जनार्दन शर्मा निकट खगराज भट्टलाई दलको नेताबाट हटाएको थियो। तर पार्टीभित्रबाट जनार्दन शर्माले अध्यक्षलाई दबाब दिएपछि फेरि भट्टलाई पुनर्बहाली गर्ने तयारीमा दाहाल छन्। जनेउतादेखि शान्ति सम्झौतामा आएको 18 वर्षको अवधिमा माओवादीले पटक पटक टुटफुटको सामना गर्दा सबैभन्दा बढी दरिलो साथ दिने जनार्दन शर्मा अहिले पुष्पकमल दाहालको विकल्प खोज्ने तहमा पुगेका छन्। केन्द्रमा पुष्पकमल दाहालको विरुद्धमा राजनीतिक प्रतिवेदन अघि सार्ने शर्माले प्रदेश र जिल्लाहरूमा अध्यक्षका निर्णयहरू उल्ट्याउने गरेका छन्। शर्माले स्थायी कमिटिको बैठकमा पार्टीभित्रका समस्या औलाउँदै दाहालले नेतृत्व छोड्नुपर्ने सम्मको प्रस्ताव लिखित रूपमा अघि सार्दा यसको असर तल्लो तहसम्म पुगेको छ। स्थायी कमिटिको बैठकपछि बागमती प्रदेश परामर्श बैठकमा पनि जनार्दन शर्माको प्रस्तावलाई लिएर नेताहरूबीच बहस चलेको थियो। अहिले सुदूरपश्चिम प्रदेशमा पनि यसको बहस चलिरहेको छ। अब अन्य 5 प्रदेश हुँदै केन्द्रीय कमिटिको बैठकमा पनि जनार्दनको प्रस्तावमा चर्को बहस हुने देखिएको छ, जसले गर्दा केन्द्रमा शीर्ष नेताहरूलाई मिलाउन सके पनि पार्टी विभाजन र पुष्पकमल दाहालले नेतृत्व छोड्नुपर्ने बहस तल्लो तहसम्म जाँदा माओवादी थप कमजोर हुन सक्ने कैयौँको अनुमान छ। तर माओवादी नेताहरूले भने पार्टीभित्रका समस्याहरूलाई समाधान गर्दै यसरी पार्टीलाई पुनर्गठित गर्ने दावी गर्छन्।
अब हामीले चाहिँ समाजवादी एजेन्डा अगाडि लिएर आउँछौँ। हामी गणतन्त्र राजतन्त्र फ्याँकेर गणतन्त्रात्मक व्यवस्था हामीले ल्याएकै हो। अब हामी यहीँ गएर घिसीपिटी गरेर बस्दैन माओवादी। अब माओवादीले एउटा एजेन्डा अगाडि सार्छ। हाम्रो महाधिवेशन पनि, हाम्रो विशेष महाधिवेशन हामीले गर्दैछौँ होइन, त्यसको निम्ति हामीले चाहिँ तयारी पनि गरेका छौँ। त्यहाँ विचार संश्लेषण हामीले गर्छौँ र हेर्दै जानु होला। माओवादी हामी एक्लै चाहिँ चुनावमा जान्छौँ र हाम्रो त्यो तागत छ। फेरि माओवादी फेरि पुनर्ताजगी भएर फेरि चाहिँ आउन सक्ने चाहिँ हैसियत माओवादीले राखेको छ, किनभने एजेन्डा हाम्रा फेल भएका छैनन्।
2078 सालमा भएको महाधिवेशनमा जनार्दन शर्मा महासचिवका आकांक्षी थिए। उक्त महाधिवेशनमा जनार्दन शर्मा प्रतिस्पर्धामा उत्रने अन्तिम तयारीमा थिए भने अध्यक्षसहित सबै पदाधिकारीहरू पनि प्रतिस्पर्धा गर्नुपर्ने उनको अडान थियो। तर दाहालले शर्माको प्रस्तावलाई इन्कार गर्दै आफूलाई अध्यक्षको टिको लगाएर अरू केन्द्रीय सदस्यहरूलाई पनि टिको लगाइदिएपछि शर्मा रुष्ट बनेका हुन्।